नेपाल पुन मगर समाजको दोस्रो राष्ट्रिय महाधिवेशन तथा नवौं साधारण सभा कास्कीको पोखरामा हालै सम्पन्न भएको छ। गत मङ्सिर 29 र 30 गते सम्पन्न भएको साधारण सभामा देशभरबाट पुन समाजका प्रतिनिधिहरू सहभागी भएका थिए। कार्यक्रमका विशिष्ट अतिथि तथा पूर्व मन्त्री गणेशमान पुनले नेपालका पुनहरू मगर नै भएको भन्दै मगरहरूलाई फुटाएर शासन गर्न खोज्नेहरूको पछि नलाग्न पुन समुदायका अगुवालाई आग्रह गरे। उनले मगरहरूलाई फुटाउने षड्यन्त्रमा नलाग्न आग्रह गर्दै संवादबाट नै यो समस्या हल गर्न आग्रह गरे। उनले पहिचानको लागि लडेको योद्धाको हैसियतले अरू कसैको लहै लहैमा लागेर पुनलाई छुट्टै जाति बनाउन खोज्नेहरूलाई वार्तामा बसेर इतिहास खोजेर सत्य तथ्य पत्ता लगाएर अगाडि बढ्न उनको आग्रह रहेको छ।
पुन छुट्टै हो र छुट्टै सूचीकृत हुनुपर्छ र छुट्टै जाति हो भनेर बहस चलिरहँदा मलाई एकदमै अचम्म लागेको थियो, किनकि म एउटा रुकुमको एउटा गाउँमा जहाँ कतै पुन भन्छन् कतै पोन भन्छन्, पोने छहरा भएको पुने गाउँ भएको र म मेरो थर मेरो उपथर पझाङ्गी हो। कतै पझाङ्गी पुन छन्, कतै पझाङ्गी रोका छन्, कतै पझाङ्गी बुढा छन्। मेरै गाउँको नजिकमा बस्ने एक थरी मगरहरूले, मेरै सन्तानहरूले चाहिँ पझाङ्गी बुढा मगर लेख्छन् र हामी पझाङ्गी पुन मगर लेख्छौँ। हामीलाई थाहा नै छैन मगर के अरे पुन छुट्टै हो भन्ने कुनै अनुभूति छैन, कुनै थाहा नै छैन। यो अनुभूति नभएको कुरो अचम्मको कुरो सुन्दा त्यतिखेर अचम्म लागेको थियो र अहिले पनि त्यो कुरा चलि नै राखेको छ। र त्यसपछि ती दाजुभाइ दिदीबहिनीहरू जो पुन मगर नै हो, उहाँहरूलाई विभिन्न तरिकाले विभिन्न कारणले के प्रभाव पर्यो, के कारणले यसो हुन गयो, मलाई लाग्छ बाह्य कारण र भित्री कारण, एउटा बाह्य षड्यन्त्र पनि छ र अर्को भित्री बुझाइको कारण पनि छ जस्तो लाग्छ मलाई। यसले गर्दा अहिलेको तथ्याङ्क विभागमा त्यहाँ चाहिँ डाटा इन्ट्री गर्दाखेरि पनि त्यसको प्रभाव पर्न गएको छ र नेपाल सरकारको तथ्याङ्क कार्यालयमा अहिले केही मगरहरूले चाहिँ जातिको कोलुममा चाहिँ के अरे पुन लेखेका छन् र अहिले त्यो समस्या अब त्यहाँसम्म गइपुगेको छ। त्यसैले यति बेला म यहाँहरूसँग पनि यो कुरा राख्न चाहन्छु। मैले अघि पनि भने, मेरो अनुभूतिको क्रममा पनि भने कि पुन छुट्टै जाति छुट्टै हुनै सक्दैन, पुन मगर नै हो र जसरी पनि ती दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाउन जरुरी छ। मलाई लाग्छ यसमा चाहिँ पहिलो कारण बुझाइको कारण हो। बुझाइमा उहाँहरूको चाहिँ अन्यलता छ जस्तो लाग्छ। उहाँहरूले अघि हाम्रो पूर्ववक्ता साथीले पनि ज्ञानन्दजीले पनि कुरा गर्नुभयो, विधानमा उहाँहरूले कहिले मगर भनेर चाहिँ लेख्नुहुन्छ, कहिले चाहिँ त्यसको संशोधन गर्नुहुन्छ, प्राविधिक हिसाबले तलमाथि गर्दै हुनुहुन्छ भने उहाँ वैचारिक हिसाबले बुझाइका हिसाबले पनि उहाँहरू क्लियर हुनुहुन्न र उहाँहरूलाई सहयोग गर्न पर्यो, हामीले क्लियर गर्न पर्यो, कसरी चाहिँ स्पष्ट गर्न सकिन्छ, त्यो कुरा एउटा देखिन्छ। दोस्रो कारण भनेको के हो भने बाह्य प्रभाव हो। बाह्य प्रभाव त स्वाभाविक हिसाबले नेपालमा भएको निकै ठुलो जनसङ्ख्या आदिवासी जनजातिहरूको छ। ती आदिवासी जनजातिहरूलाई टुक्रा टुक्रा पारेर चाहिँ लडाउन पाउँदाखेरि यो देशमा खाइपाई आएका शासन सत्ता गरिआएका मान्छेहरूलाई सजिलो हुन्छ र त्यस कारणले गर्दा पनि उनीहरूले त्यो हिसाबले चाहिँ जान सक्छन्। यो कुरा पनि अर्को चाहिँ बाह्य कुरा हो। अर्को कुरा, अर्को षड्यन्त्र र अर्को लोभ के हो भने त्यसरी चाहिँ झुन्ड पछि केही सानो सङ्ख्या लिएर चाहिँ यदि आदिवासी जनजाति महासङ्घमा अथवा नेपाल सरकारको औपचारिक दस्तावेजमा चाहिँ छुट्टै दर्ता गर्न पाइयो भने केही व्यक्तिहरूले नाफा पाउने, केही व्यक्तिहरूले अनुदान पाउने, केही व्यक्तिहरू चाहिँ त्यसबाट बेनिफिटेड हुने, यस्तो प्रकारको षड्यन्त्रको कारणले गर्दा पनि यो कुरा हुन गएको छ। त्यस कारणले यो कुरालाई पनि हामीले भण्डाफोड गर्न पर्यो, यो कुरालाई बुझाउन पर्यो राम्रो किसिमले। यो अधिवेशन, यो महाधिवेशनले त्यस्तो प्रकारको कार्यक्रम बनाउन जरुरी छ। अर्को कुरा यहाँ दुईजना पूर्ववक्ताले पनि भन्नुभयो, मैले पनि पहिले कुरा सुनेको छु।
दाजुभाइ दिदीबहिनीहरूलाई यदि कतै चाहिँ मन दुखेको छ भने, चोट परेको छ भने, हामी कसैले भन्दा अथवा कुनै आदिवासी जनजाति समुदायले या मगर समुदायले या पुन मगरहरूले कतै केही भन्दाखेरि, केही अभिव्यक्त गर्दाखेरि उहाँहरूको मन चित्त बुझेको छ भने, उत्तम दाइले अघि कुरा पनि गर्नुभयो, निकै नै सिधा सादा मान्छे छन्, तर उनीहरूलाई चाहिँ मन दुखेको र चित्त दुखेको छ भने चित्त दुखेको कुरामा त चित्तमा मलम लाउने गरी न कुरा गर्न पर्यो, छलफल त गर्न पर्यो। अर्कै छुट्टै बनाएर फुटाएर लुटाएर मान्छेहरूलाई चाहिँ लुटाएर त सम्भव छैन। त्यस कारणले गर्दा यो कुरा हो भने पनि हामीले चाहिँ छलफल गरौँ, वार्ता गरौँ, सहकार्य गरौँ र सामुदायिक संवादहरू गरौँ। वार्ता पनि टाउका टाउकामा वार्ता होइन, अबको कार्यक्रममा हामीले चाहिँ गरौँ कि सामुदायिक संवादहरू गरौँ, गाउँ गाउँमा संवाद गरौँ। त्यस्तो कुराहरू देखिन्छ, ठाउँ ठाउँमा देखिन्छ, देखिराखेको छ। यो सबैतिर चाहिँ यो म्याग्दीको क्षेत्रमा, म्याग्दी यो खोलाको यो गण्डकीको करिडोरमा भनौँ या उता उत्तर गङ्गाको करिडोरमा भनौँ, कर्णालीको करिडोरमा भनौँ, यी सबैतिर वास्तवमा के छ भने यो पुनहरू मगर हुन् भन्ने भित्रैदेखि पिता पुर्खादेखि नै छ। यो विभिन्न कारणले पुनहरू एक प्रकारले चाहिँ अगुवाको रूपमा अगाडि बढिरहँदा पुन मगर हेमबहादुर पुन, स्वर्गीय हेमबहादुर पुन हाम्रो अग्रज व्यक्तित्व, उहाँ नै मगर सङ्घको लाङ्गाली परिवार सङ्घको पहिले पछि गएर चाहिँ मगर सङ्घको संस्थागत व्यक्तित्व हुनुहुन्छ भने र यो माथि राजनैतिक हिसाबले, पहिचानका हिसाबले, मगरहरूको आफ्नो व्यक्तित्व आफ्नो पहिचानका हिसाबले यो कुरा चाहिँ इतिहास साक्षी छ, दस्तावेजीकरण छ भने गाउँ गाउँ ठाउँ ठाउँमा मगर भनेर बसेका दाजुभाइ दिदीबहिनीहरू छन्, ती मान्छेहरूको भावना भड्काउने काम गरिएको छ। त्यस कारणले म पुन छुट्टै समुदायको छुट्टै जाति हो भन्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि यहीँबाट तपाईँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, मात्र एउटा पुन मगर भएको हैसियतले होइन, पहिचानको लागि रगत बगाएको एउटा योद्धाको हैसियतले पनि म तपाईँलाई यो आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि त्यो हामीले हाम्रो समुदायलाई टुक्रा टुक्रा पार्ने, हाम्रो समुदायलाई चिरा चिरा पार्ने, हाम्रो समुदायको बल तागतलाई चाहिँ घटाउने कुरा स्वीकार्य हुन सक्दैन। तपाईँहरूले रिथिङ गर्नुहोस्, हामी अनुरोध गर्छौँ, तपाईँहरू सबैले चाहिँ सहकार्य गर्न जरुरी छ। म यो कुरा मगर के अरे पुन चाहिँ छुट्टै समुदाय होइन, पुन मगर हो भन्ने आफ्नो जोरदार भनाइ पनि राख्दै, आफ्नो अभिमत पनि राख्दै र पुन मगर समाजलाई आफू पुन मगरको एउटा छाता सङ्गठन, एउटा ठुलो सङ्गठन, संसारभरिका पुनहरूको यो देशका समुदाय समुदायमा भएका पुनहरूको चाहिँ पुन मगरहरूको चाहिँ छाता सङ्गठनको नाताले अभिभावकत्व लिएर ती दाजुभाइहरूको दुखेको मनमा कहाँनिर के गर्न सकिन्छ भन्ने कुरा पनि गर्न चाहन्छु। ती दाजुभाइहरूलाई पनि तपाईँहरूले पुनर्विचार गर्नुहोस्, ठिक ठाउँमा आउनुहोस् पनि भनेर म भन्न चाहन्छु।
कार्यक्रमका अर्का वक्ता तथा पूर्व मन्त्री उत्तम बहादुर पुनले आफूहरू पनि पुन नै भएको र कसैले हत्केलाले सूर्य छेक्न नसक्ने बताए। उनले कसैको बहकाउमा लागेर पुन छुट्टै जाति हो भनेर प्रचार गर्नेहरूलाई त्यसो नगरी इतिहास पढ्न आग्रह गरे। उनले पुन मगरहरू एक ठाउँमा आएर अघि बढेमा मात्र पहिचानको रक्षा हुनेमा जोड दिए।
हामी पुनहरू मगर हौँ, यसमा दुई मत छैन। सूर्यलाई हत्केलाले छेकेर छेकिँदैन, त्यस्तै जस्तो पुनहरू मगर होइन भन्न मिल्दैन। अहिले जानेर या नजानेर कसैको लहलाई बकाउमा लाएर पुनहरू छुट्टै जात हो भन्ने कुराहरू आइराखेको छ, त्यसमा कुनै सत्यता छैन। त्यसैले गर्दाखेरि हामीहरू पुनहरू मगर हो भन्ने जुन विभिन्न जिल्लाबाट आएका छौँ र यो केन्द्रमा प्रतिनिधित्व गरिरहेका छौँ। हामीहरूले जनमानसमा पुनहरू मगर हो, पुनहरू अर्को जात होइन भनेर चिनाउनु पर्ने, भन्नुपर्ने, सम्झाउनु पर्ने अवस्था छ। धेरै जसो एक दुईजना फटाहरू होला, तर यो पुनहरू मगर होइन भन्ने जुन मान्छेहरू लहलहमा लगाइराखेको छ, ती बिचराहरू सोझा साझा छन्, धेरै सोझो साझा, उनीहरूलाई केही पनि थाहा छैन। त्यो हामा लहलहमा पुनहरूको छुट्टै सूचीकृत भयो भने के के नै पाउँछु, यस्ता किसिमको हो हल्ला बहकाउमा लाएर कुनै एउटा मनगन्ते कुराहरूलाई ल्याएर हामीलाई थापा बाना आलेहरूले हामी पुनहरूलाई हेप्यो भन्ने त्यस्तो व्यक्तिगत कुराहरू लिएर आएर हामीलाई हेपेको हुनाले हामीहरू पुनहरू छुट्टै जात हो भन्नुपर्छ भन्ने त्यस्ता एउटा नचाहिने किसिमका कुराहरूलाई लिएर आएर केही व्यक्ति छन् त्यसमा, धेरै व्यक्ति, धेरै मान्छे नै छैन, तर अरू बिचराहरू सोझो साझो छ, उनीहरूलाई केही पनि थाहा छैन। त्यसैले गर्दाखेरि हामीहरू पुनहरू मगर हो भन्नेहरू जति छौँ, तपाईँ हामी सम्पूर्णले आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो नातागोता इष्टमित्रलाई भनेर सम्झाएर बुझाएर हामीहरूले यो जुन बिचमा एउटा सानो तब्का पुनहरू होइन, मगरहरू होइन भन्ने छ, त्यसलाई निष्क्रिय पार्नुपर्ने जरुरी छ। अब तपाईँहरूले देखिहाल्नुभयो, हाम्रा पुनका रुकुमतिरबाट आउनुभएको छ, रोल्पाबाट आउनुभएको छ, नेपाल मगर सङ्घकै पुन चाहिँ अध्यक्ष हुनुहुन्छ। अहिले हाम्रो आदिवासी जनजाति आयोगका जसले सूचीकृत गर्छ त्यसका अध्यक्ष पनि यहाँ आउनुभएको छ। अब उहाँले सबै कुरा खोल्नु होला। अब हाम्रो डाक्टर छिनबहादुर पुन, उहाँ त सुरुदेखि यो सम्बन्धी विशेष काममा रुचि राखेर हामी कुन जात हो त के हो भनेर एउटा अनुसन्धान गरेर हिँडेको डाक्टर चन्द्रबहादुर पुन हो। उहाँ सिटनमा हुनुहुन्छ, त्यहाँको एउटा ठुलो हस्पिटल, क्यान्सर हस्पिटलको चाहिँ चिफ हुनुभएको थियो र उहाँलाई पुरै थाहा छ, जो जो पढे लेखेको छ, जो विद्वानहरू छन्, जो चाहिँ ठुल्ठुलो पदमा पुगेको छन्, जस्तो आज नन्दकिशोर पुन अपर ड्राफ्ट म आउँदैछु आउँदैछु भन्दा भन्दै उहाँ स्वास्थ्यको कारणले गर्दा आउन सक्नु भएन। उहाँ वर्षमान पुन, गणेश पुन त आइराख्नु भएको छ, त उहाँहरूले चाहिँ पुनहरू मगरे हो भन्ने, जो मान्छेले पुरै बुझेको छैन तिनीहरूले पुनहरू मगर होइन भन्ने। अब तपाईँहरू आफै विश्वास गर्नुहोस्, तपाईँहरू डक्टर, यहाँ डक्टर हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, मान्यहरू हुनुहुन्छ, म्याग्दीको हाम्रो नरदेवी पुन यहीँ हुनुहुन्छ, अनि अन्नपूर्ण गाउँपालिकाको प्रमुख पनि यहीँ हुनुहुन्छ। अब केही व्यक्तिहरूले एउटा नचाहिने किसिमको हाउगुली देखाएर अब त्यो के स्वार्थ छ, अब कतिपय अब हामीले यकिन त नभनौँ, तर यसमा केही षड्यन्त्र छ जसमा कि तपाईँ हामी दाजुभाइ आफ्नो इष्टमित्रहरू, आफ्नो नातागोताहरूलाई छुटाउने, हाम्रो जुन सङ्गठन बलियो छ त्यसलाई कमजोर बनाउने। जस्तो पहिला पुन समाज भन्नुहोस्, पुन मगर समाज भन्नुहोस्, सब एक थियो, एक ढिक्का थियो। जस्तो हाम्रो हर्कबहादुरहरू भनौँ, उतापट्टि आएर चाहिँ अहिलेका चाहिँ नेतृत्वमा लागेकाहरू भनौँ, एक ढिक्का थियो, एक डल्ला थियो। म त्यति बेला पुनहरूको एउटा संरक्षक थिएँ, तर अहिले आएर एउटा षड्यन्त्रपूर्ण तरिकाबाट हाम्रो आफ्नै दाजुभाइ, आफ्नै नातागोता, इष्टमित्रहरूलाई टुटाउने फुटाउने किसिमको चाहिँ काम भइरहेको छ। यसलाई तपाईँ हामी सब एक ढिक्का भएर यसलाई चिर्दै जानुपर्छ, यसलाई सम्झाइनुपर्छ, बुझाउनुपर्छ। हरेक घर घर दैला दैलामा गएर यसमा यसो हो भनेर भन्न सक्नुपर्छ। त्यसो भएपछि एक न एक दिन हामी सफल हुन्छौँ र एकता पनि हुनसक्छ।
समारोहका अर्का वक्ता गण्डकी प्रदेश सरकारका उपसभामुख बीना थापा मगरले नेपालमै जनसङ्ख्यामा तेस्रो नम्बरमा रहेका मगरहरू विभाजन भएमा फुटाउनेहरूले फाइदा लिने बताइन्। उनले मगर वेशभूषा र भाषा लोप हुन लागेको चिन्ता गर्दै हाम्रो छुट्टै संस्कार थियो रे भन्ने नहोस् भनी सुझाव दिइन्। साथै उनले गण्डकी प्रदेशमा गुरुङ र मगर भाषालाई सरकारी कामकाजको भाषा बनाउन लागेको जानकारी आफूले पाएको पनि बताइन्। मगरहरूको एकतामा जोड दिँदै उनले भाइ फुटे गवार लुटे नहोस् भन्ने चेतावनी पनि दिइन्।
हामी मगरहरू एउटा आदिवासी धेरै परम्परादेखि नै रहेको एउटा आदिवासी मगर जाति हो र एउटा मगर जातिमा जातभित्र, हाम्रो मगर जातभित्र धेरै थरीका थरहरू छन्, थर र उपथरहरू छन्। ती थर उपथरहरू बिचमा हामीले एउटा सिङ्गो मगर समाज हाम्रो एउटा जात हो। त्यो जातलाई हामीले धेरै सबै थर उपथरहरूले हामीले माया गर्नु जरुरी छ। हामीले हाम्रो मगर समाजलाई, मगरलाई अब कस्तो बनाउने भनेर हामीले यसलाई अगाडि बढाउनको लागि हामी सबैजनाले यो विभिन्न थरमा, मगरभित्रका विभिन्न थरहरू सबै एकताबद्ध हुनु जरुरी छ। हाम्रो जनसङ्ख्याको हिसाबले हाम्रो मगर नेपालको तेस्रो नम्बरमा पर्छ। हामी यो तेस्रो नम्बरको जनसङ्ख्या भएका मगरहरू हामी एक आपसमा फेरि हामी आफै विभाजित हुन थाल्यौँ भने हाम्रो सङ्ख्या यसै त हाम्रो सङ्ख्याहरू घटाउनको लागि विभिन्न तहबाट घटाउनको लागि खेलिरहेका छन्, त्यसलाई फेरि सहयोग पुग्नेछ। त्यसैले हाम्रो यो तेस्रो स्थानमा रहेको जनसङ्ख्यालाई हामीले कसरी हुन्छ हाम्रो एक भएर हामीले जोगाइराख्नु जरुरी छ। र मगर समाज, यो मगरलाई पनि एकदमै हामीले कसरी हुन्छ हामीले अगाडि बढाउनको लागि, सशक्त रूपमा अगाडि बढाउनको लागि हामी सबैजना एकजुट हुनु जरुरी छ भन्ने मलाई लाग्छ। र हामीले अब धेरै अगाडिदेखि हाम्रो पुर्खाहरूले लगाउँदै आएको वेशभूषाहरू र हाम्रो पुर्खाहरूले बोल्दै आएको हाम्रा मगर भाषाहरू बिस्तारै अब अहिले लोप हुँदै जान लागेको हामीले पाएका छौँ। र हामीले यी हाम्रा बिस्तारै लोप हुँदै जान लागेका हाम्रा भाषा, वेशभूषा, पोसाक, संस्कार संस्कृतिहरूलाई जोगाइराख्नु हामी सबै, तपाईँ हामी सबैजनाको उत्तिकै एउटै जिम्मेवारी छ। त्यसैले हामीले अब हाम्रा यस्ता कुनै पनि बेला हाम्रो फेरि हाम्रा सन्ततिहरूले कुनै बेला हाम्रो मगर भाषा थियो अरे, हाम्रो मगरहरूले पनि छुट्टै खालको पोसाक लगाउनुहुन्थ्यो अरे, छुट्टै संस्कार संस्कृति थियो अरे भन्ने खालको कुरा रे भनेर सुन्न नपरोस्। त्यसैले पनि हामीले हाम्रो अहिलेदेखि नै हामीले हाम्रो भाषा, संस्कार, संस्कृति र पोसाकहरूलाई जोगाइराख्नु जरुरी छ। त्यसैले हामी त्यतातिर जानु पनि एकदमै मलाई जरुरी लाग्छ। धेरै कुराहरू आइसकेको छ। हाम्रो गण्डकी प्रदेशमा पनि अहिले हाम्रो गण्डकी प्रदेशमा पनि यो हाम्रो संविधानले हामीलाई दिएको अधिकारलाई सदुपयोग गर्दै हाम्रो गण्डकी प्रदेशमा पनि हाम्रो मगर भाषा र गुरुङ भाषालाई सरकारी कामकाजको भाषा बनाउनको लागि हामी लागिरहेको अवस्था छ मगरहरू। अहिले हाम्रो ज्ञानेन्द्रजी यहाँ हुनुहुन्छ, हाम्रो केन्द्र मगर सङ्घको केन्द्रीय अध्यक्ष, र त्यस्तै गरेर गुरुङको दुईवटा भाषालाई हाम्रो भाषा आयोगले पनि यो गण्डकी प्रदेशमा सरकारी कामकाजको भाषा बनाउन सक्ने भनेर सिफारिस गरेको हुनाले त्यतातिर अहिले हाम्रो केन्द्रीय कमिटीको अध्यक्ष लगायत गुरुङको एउटा टङ्गु समाज छ, त्यो समाजको साथीहरू एकदमै योलाई हामीले अब यो गण्डकी प्रदेशमा पनि हाम्रो मगर भाषा र गुरुङ भाषालाई सरकारी कामकाजको भाषा बनाउनुपर्छ भनेर विधेयक ल्याउनको लागि उहाँहरू एकदमै लागिरहनु भएको छ। र हामीले हाम्रो भाषालाई, भाषा, संस्कार, संस्कृतिलाई हामीले जगेर्ना गर्नको लागि हामी यत्तिकै लागेर मात्र हुँदैन, हामी सबै सङ्गठित हुनुपर्छ र कानुनी हिसाबले नै हामीले यसलाई अगाडि बढाउनुपर्छ भनेर हामी लागिरहेको अवस्था पनि छ।
कार्यक्रमका अर्का वक्ता तथा नेपाल मगर सङ्घका अध्यक्ष ज्ञानेन्द्र पुनले सोझा मगरहरूलाई फुटाएर शासन गर्नेहरूबाट जोगिनु पर्नेमा जोड दिए। उनले मगरहरूको विविधता नबुझेर मगर जातिलाई फुटाउन खोज्नेसित सजग रहनुपर्ने उनको भनाइरहेको छ। उनले पुन मगर मगर भित्रकै एउटा थर भएको पनि ठोकुवा गरे।
पुन समाज पोखरामा जन्मिने गर्दाखेरि मगरहरूले हामीलाई भाषा बोल्दैन, मगरहरूले चाहिँ भाषा नबोल्नेहरू मगर हुन सक्दैनन्, सुँगुर नखानेहरू चाहिँ मगर हुन सक्दैनन्, अनि मगरहरू चाहिँ पहेँलो पट्टिको नलाउनेहरू मगर हुन सक्दैनन् भनेर मगर सङ्घका नेताहरूले, मगर सङ्घका अभियन्ताहरूले अथवा मगर सङ्घका पदाधिकारीहरूले यो भने। त्यस कारणले गर्दाखेरि हाम्रो त निलो पटुका बाँध्छौँ, हामीले त सुँगुर खाँदैनौँ, हामीले त यो भाषा बोल्नबाट बन्देज भएको कारणले भाषा बोल्दैनौँ। त्यस कारणले गर्दाखेरि को को कुन कुन नेताले के भन्यो त्यसको आधारमा पुन समाज जन्मिएर चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण एजेन्डा बन्दै गएर यसको विकसित स्वरूप आज 2078 सालको जनगणनामा यहाँ 9756 जना, धेरै यसमा 99% त हाम्रै पुन मगरहरूका खलकहरूले चाहिँ जान अनजानमा लेखाउनु भयो। तर 1% चाहिँ गैर मगरहरू जसले पुन थर सापति लिएर पुन चाहिँ हाम्रो थर सापति लिएर जागिर खान भर्ती हुन चाहिँ सापति लिएर आएका थिए, जो नक्कली पुनको रूपमा चाहिँ हामीले चिन्ने गर्छौँ, उहाँहरूले चाहिँ यो गर्नुभयो। यसो गरिसकेपछि अहिले पछिल्लो चरणमा पुन समाज नेपालको नामबाट PUP पुन अन्डरस्ट्यान्डिङ प्रोजेक्ट भनेर चाहिँ एउटा चाहिँ अभियान चलाइएको छ। त्यो प्रोजेक्ट अन्तर्गत अहिले डाक्टर तुलसी प्रभास खनाल भन्ने एकजना, उहाँले आफूले आफूलाई त विद्वान भन्नुहुन्छ, तर मैले उहाँको विद्वतामाथि मेरो प्रश्न छ। र उहाँले एउटा कुन जाति र कुन भाषा, कुन जाति र भाषा भन्ने एउटा किताब प्रकाशन गर्नुभयो र उहाँ पानीमाथि ओभानो के भन्नुभएको छ भने उहाँले भन्नुभएको छ, मैले त त्यही पुन हामी कुन जाति हो भन्ने मान्छेले लेखेको किताबलाई मैले सम्पादन गरिदिएको, मैले अरू पनि गरेको छैन भनेर उहाँले सार्वजनिक रूपमा बोल्नुभएको छ। र म उहाँलाई के आग्रह र अनुरोध गर्न चाहन्छु भने जो पुन समाज नेपालबाट PUP project जो चलाइएको छ, जसरी एउटा हाम्रा सोझा सादा इमान्दार पुन मगरहरूलाई चाहिँ आँखामा पट्टी बाँधेर भ्रम सिर्जना गर्ने काम गरिएको छ। पुन छुट्टै जात हो, पुन छुट्टै चाहिँ पुनको छुट्टै भाषा छ, पुनको छुट्टै धर्म छ, पुनको छुट्टै संस्कार संस्कृति छ, पुनको छुट्टै भूगोल छ भन्ने किसिमले एउटा पृथक जातिको रूपमा यो PUP प्रोजेक्टको मार्फतबाट चाहिँ हाम्रा सोझा सादा इमान्दार मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई भरम पार्ने काम गरिएको छ। यसप्रति सजग र सचेत रहन म सबैलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। किनभने मलाई लाग्छ हिजोको कालखण्डमा नेपाल मगर सङ्घका नेता, अभियन्ता, कोही साथीहरू, अग्रजहरूले जान अनजानवश मगरको भित्र भएको विविधतालाई नबुझेर अथवा नजरअन्दाज गरेर, बुझेर अथवा नबुझेर बोल्नुभयो होला। तर आजको दिनमा अथवा अहिलेका मगर सङ्घका पदाधिकारी सदस्यहरू, मगर अभियन्ताहरूले त्यो बोल्छ, कोही बोल्छ अथवा बोलेको छ भने अहिलेको दिनमा उसले चाहिँ मगर समाज बुझेको छैन। त्यस कारणले गर्दा आज मगर सङ्घ केन्द्रीय समितिको अध्यक्ष लगायत हामी थुप्रै पदाधिकारी सदस्यहरू, जिल्ला समितिको अध्यक्ष लगायत थुप्रै पदाधिकारी सदस्यहरू अथवा विभिन्न तह तबकाका मगर सङ्घका मुख्य नेतृत्वहरू चाहिँ पुन मगरहरूले नेतृत्व गरिरहनु भएको छ। आज राज्यको विभिन्न तह तबकामा पुन मगरहरू राज्यको माथिल्लो तहमा मगर समुदायको प्रतिनिधित्व गरेर गइरहनु भएको छ। यसो भन्दै गर्दाखेरि म्याग्दीबाट 3765 जनाले पुन चाहिँ जातमा थर लेखाए, कास्कीबाट 3414 जनाले लेखाएको छ। यो 9000 जना मध्ये अधिकतम यही कास्की र म्याग्दीका चाहिँ हाम्रा पुन मगरहरू लेखाउनु भएको छ। उहाँहरू सबैलाई तपाईँ जुन भ्रममा हुनुहुन्छ, तपाईँको आँखामा जुन पत्ती बाँधिएको छ त्यो पत्ती निकाल्नुहोस्, सही यथार्थ र सत्य बुझ्नुहोस्। यो बुझ्न सकिएन भने हामी चाहिँ अन्धकारको बाटोमा आँखामा पत्ती लगाएर हामी अगाडि हिँड्यो भने चाहिँ एक दिन भर्खालोमा हामी जानेछौँ। जो जो हिँड्दै हुनुहुन्छ, जो जसलाई हिँडाउने प्रयास गरिएको छ, त्यसपछि सजग र सचेत रहन म हार्दिक अपिल अनुरोध गर्न चाहन्छु। र यो फेवा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशका दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु, मगरको थर आदिवासी जनजाति आयोगले प्रकाशन गरिसकेको छ, सूचीकरण गरिसकेको छ, नेपाल सरकारबाट प्रकाशन भइसकेको छ। अब यो प्रकाशन भइसकेपछि त्यो सूचीकृत मगरको थरभित्र पुन पर्छ। अब हामीले जुनसुकै अदालतमा गएर हामीले चाहिँ मुद्दा मामिला दियौँ भने पनि मगरको थरभित्र पुन मात्र कायम हुन्छ, अर्को कुनै जात पुन चाहिँ छुट्टै जात छैन, बन्दैन र बन्न सक्दैन। र त्यसमा पनि हामीले चाहिँ प्रष्टसँग हामीले भनेका छौँ कि पुन चाहिँ छुट्टै थर, छुट्टै जात जसले बनाउन खोज्दै हुनुहुन्छ त्यो चाहिँ आदिवासी जनजातिभित्र पर्दैन। त्यो चाहिँ दलितभित्र पर्न सक्ला, त्यो चाहिँ खस आर्य समुदायभित्र पर्न सक्ला, मधेसीभित्र पर्न सक्ला, त्यो पुन छुट्टै जात, तर आदिवासी जनजातिभित्र कहिले पनि पर्दैन। यो हाम्रो दाबी हो, यो हामी सबैको अपिल हो, यो जिग्र हो। यस कारणले गर्दाखेरि म यहाँ सबैलाई अन्तिममा भन्नुपर्ने विषय चाहिँ के छ भने, तपाईँ हामी सबैले सिमे भूमि मान्छौँ, तपाईँ हामी सबैले हामीले पितृ मान्छौँ, तपाईँ हामी सबैले सिद्ध पूजा गर्ने गर्छौँ, तपाईँ हामी सबैले बराह पूजा गर्ने गर्छौँ। अनि हामी बराह पूजा गर्ने, सिद्ध पूजा गर्ने, सिमे भूमि मान्नेहरू चाहिँ मगरहरू चाहिँ हामी सबै मगरहरू चाहिँ एकताबद्ध हुनुपर्नेमा चाहिँ हामी फरक हौँ भन्न लाग्यो भने चाहिँ मलाई लाग्छ आफ्नो बाउलाई, आफ्नो आमालाई हामीले चाहिँ छातीमा चाहिँ हामीले चाहिँ बुट बजारेको हुनेछ।
कार्यक्रमका अर्का वक्ता तथा रोल्पाको सुनछहरी गाउँपालिकाका प्रमुख धनबहादुर पुनले पनि पुनहरू मगर नै भएको ठोकुवा गर्दै पुनलाई छुट्टै जाति बनाउन खोज्नेहरूलाई चेतावनी दिए। उनले सबै पुन मगरहरू मूल घरमा आउनु पर्नेमा जोड दिए।
म यस मञ्चबाट देशभरिका पुन मगरहरूलाई आह्वान गर्न चाहन्छु, पुनहरू मगर नै हो, मगरभित्रको एउटा थर हो। त्यो थर प्राचीन मगर समाजमा सामाजिक पदका हिसाबले स्थापित भएको थर हो। हाम्रो मगर जातिभित्रको एउटा सामाजिक पद हो। त्यो पद अँगालेकै कारणले हामी पुन भएका हौँ। त्यस कारणले यसलाई चाहिँ अन्यथा लिन जरुरी छैन। हामी फरक जाति हुन कुनै आवश्यक छैन। हामी पुन हौँ, ऐनै भनिसक्नुभयो। 18 मगराटका तमाम ठाउँहरूमा पुन मगरहरू छौँ। अन्य जाति भन्ने थाहा छैन हामीलाई। त्यसैले आज कतिपय साथीहरूले पुन जाति लेख्दै गर्दा रोल्पा, रुकुम, सल्यान, कालीकोटहरू अचम्ममा परेको छ र त्यहाँका मगरहरू, पुन मगरहरू हाँसिराख्नु भएको अवस्था छ। हामी यसमा गम्भीर छौँ। त्यसैले हामी सल्लाहकारमा रहेर अथवा विभिन्न जिम्मेवारीमा रहेर हामी पनि यो हुनुहुन्न भन्नेमा छौँ। म यसैबाट आह्वान गर्दछु, जान या अन्जान रूपमा पुन जाति लेख्ने साथीहरू फर्केर मूल घरमा आउनुहोस्, स्वागत छ। हामी कुनै जाति होइन, हामी एउटै मगर जाति हो। हामी एउटै कुल पितृका ठहरहरू हौँ। त्यसैले एकताबद्ध भएर जाउँ र त्यो एकताबद्धताको निम्ति बिच्किएका साथीहरूलाई पनि फर्काएर मूल घरमा ल्याउने र मगर एकतालाई अझ प्रगाढ बनाएर अगाडि बढ्ने एउटा जिम्मेवारी अबको कार्य समितिले लिनेछ, नवनिर्वाचित समितिले लिनेछ। त्यसको साथमा हामी हुनेछौँ र हामी निरन्तर त्यो सहयोग गर्नेछौँ। त्यसकारण हामी एकताबद्ध भएर जाउँ भन्ने।
त्यस्तै कार्यक्रमका अर्का वक्ता तथा अन्तर्राष्ट्रिय मगर महासंघका अध्यक्ष नवीन रोका मगरले शासकहरूले नेपाललाई नै निल्नको लागि मगरहरूलाई विभाजन गर्न खोजेको आरोप लगाए। ठूलो जनसङ्ख्या भएको मगर समुदाय शासकहरूको तगारो भएकोले यसलाई विभाजन गर्न लागि उनको आरोप रहेको छ। उनले यस्तै सोच राख्ने शासकहरूलाई तह लगाएर मात्रै नेपालका आदिवासी जनजातिहरूको पहिचान जोगिने बताए।
नेपाली समाज भाषिक, सांस्कृतिक अथवा अन्य कुनै पनि क्षेत्रमा विविधतामा आधारित चाहिँ नेपाली समाज हो। त्यसको प्रतिबिम्बको रूपमा हाम्रो जात अथवा जाति एउटै भए पनि मगरहरूमा भाषिक विविधता छ। त्यस कारणले मगरहरूमा तीनवटा भाषा छ, मगर खाम, मगर दुध, मगर काइँले। त्यसै गरी मगरहरूको सांस्कृतिक विविधता छ, परम्परागत विविधता छ, पेसामा विविधता छ, भौगोलिक विविधता छ। त्यो मात्र होइन, राजनीतिक विचारमा समेत हाम्रो विविधता छ। त्यो विविधतामा एकता नै मगरहरूको साझा पहिचान हो। त्यस कारणले कहिलेकाहीँ मगरहरूको एकता नचाहने शक्तिहरूले, मगरहरूलाई विभाजन गर्न चाहने शक्तिहरूले, मगरको अस्तित्व र पहिचानलाई मेटाउन खोज्ने शक्तिहरूले मगरहरूको विविधतामा खेल्न खोज्छन्। तर इतिहासको कालखण्डदेखि राज्य सत्ताको दमनमा परेका, विभेद उत्पीडनमा जिएका मगरहरू कहिलेकाहीँ अलमलमा पर्छ। मगरहरू अल्मलिनु पर्ने जरुर छैन। तपाई सबै थरका मगरहरूको, तपाई सबै चाहिँ यो धरतीमा जिएका मगरहरूको, चाहे त्यो देश फरक किन नहोस्, राज्य फरक किन नहोस्, पेसा फरक किन नहोस्, भाषा फरक किन नहोस्, परम्परा फरक किन नहोस्, तर सबै मगर जनहरूको नसा नसामा मगर पुर्खाको रगत दौडिरहेको छ। जसले आज म थरको आधारमा म चाहिँ मगर होइन भनेर कुनै साथीले भन्नु त भएको छैन होला। यदि कसैले भन्नु भएको छ भने त्यो साथीहरूको ज्यानको अथवा शरीरको नसामा मगर पुर्खाको रगत होइन, खोलाको पानी दौडिरहेको होला भन्ने मलाई लाग्छ। त्यस कारणले म फेरि पनि अनुरोध गर्न चाहन्छु, आज मगरहरूमाथि किन आक्रमण? सायद मलाई लाग्छ कोही कोही चाहिँ व्यक्तिहरूलाई अथवा कोही कोही शासकलाई लाग्न सक्छ मगर सिसा चाहिँ चिरा चिरा भयो भने हामीलाई हरेक ढङ्गले चाहिँ देशलाई हडप्न सजिलो हुन्छ भन्ने कुरो होला। आज मगर जातिमाथि आक्रमण गर्नु भनेको नेपाल देशलाई निल्न खोज्नु हो। जो जो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले आज नेपाल देशलाई विघटन गर्न चाहन्छन्, निल्न चाहन्छन्, ती शक्तिहरूले मगर जातिलाई नेपालमा तगारोको रूपमा बुझिरहेका छन्। त्यस कारणले यदि नेपाल देशलाई विघटन गर्ने हो भने, नेपाल देशलाई निल्ने हो भने, नेपाल देशको रक्षा गर्ने तगारो बन्ने मगर जातिलाई पहिले निल्नुपर्छ भन्ने चाहिँ शक्ति केन्द्रको मन्त्र छ। त्यो कुरा मगर पुर्खाको रगत दौडिने चाहिँ मगरहरूले समयमा बुझ्न जरुरी छ। अन्यथा मगर मात्र खरानी हुने होइन, यो देश खरानी हुँदैछ। त्यस कारणले आज 80को दशकमा 80 वर्षको सेरोफेरोमा रहेर पनि नेपाल पुन मगर समाजका अध्यक्ष तथा नेपाल मगर सङ्घका केन्द्रीय सल्लाहकार हर्क पुन मगरलाई के लोभ थियो होला र यसरी चाहिँ लाग्नु पर्ने, यसरी जुझ्न पर्ने, यसरी चाहिँ आराम गर्ने ठाउँमा चाहिँ आवाज दिइराख्नु पर्ने, मगरहरूलाई जगाउनु पर्ने, राज्यलाई जगजगाउनु पर्ने, राजनीतिक नेताहरूलाई, हाम्रा माननीयहरूलाई, मन्त्रीज्यूहरूलाई चाहिँ दौड्नु पर्ने जरुर थियो त? बिल्कुल थिएन। तर हर्क पुन मगर जो आज 80 वर्षको सेरोफेरोमा जिउँदै हुनुहुन्छ, उहाँले आज म मेरो ज्यान विलिन भएर गए तापनि युगौँ युगसम्म मगरको पुर्खाहरू यो धरतीमा शिर ठाडो पारेर आफ्नो जातीय पहिचान र सभ्यतासहित जीवन भन्ने चाहिँ उहाँको स्वार्थ छ। त्यो मात्र होइन, जबसम्म यो धरती जिउँदो रहन्छ तबसम्म नेपाल भन्ने देश सगरमाथा चाहिँ उभिएर चाहिँ जिइरहोस् भन्ने चाहिँ उहाँको स्वार्थ छ। त्यस कारणले हर्क पुन मगर 80 वर्षको सेरोफेरोमा रहेर पनि उहाँ लड्नु भएको छ। यो कुरा आजको रगत तातो भएका मगरहरूले बुझ्ने कि नबुझ्ने भन्ने कुरो हो। यो कुरा आजका देशलाई माया गर्ने कुनै पनि जातिका मानव समुदायले बुझ्ने कि नबुझ्ने भन्ने कुरो हो।
कार्यक्रमका अर्का वक्ता चिनबहादुर पुनले विभिन्न समूहमा छरिएर रहेका आदिवासीहरूलाई एक ठाउँमा आएर बलियो सङ्गठन बनाउन आग्रह गरे। उनले मनुस्मृतिमा समाजलाई चार जातमा विभाजन गरिएकोले नै यसैले समाजलाई तलसम्म विभाजन गरेको भन्दै जातिहरूको परिभाषा नयाँ तरिकाले गर्नुपर्नेमा जोड दिए।
आज पुन मगरहरूको एउटा ऐतिहासिक दिन हो, सुनौलो दिन हो। यो ऐतिहासिक दिनले नेपालभित्र र विदेशमा छरिएर रहनुभएका सम्पूर्ण पुनहरूको सोचमा, विचारमा र धारणामा महत्त्वपूर्ण हेरफेर ल्याउनेछ, हामीलाई यो विश्वास छ। आज म यो भव्य समारोहमा हजुरको सामु शुभकामनाका शब्दहरू अर्पण गर्दै गर्दा मेरो मानस पोर्टलमा 2066 साल जेठ 30 र 31 गते पोखरामा सम्पन्न भएको पुन मगरहरूको प्रथम राष्ट्रिय महाधिवेशनको सम्झना ताजा भएर आएको छ। त्यो राष्ट्रिय महाधिवेशनमा विधान मसौदा समितिको
सचिवको हैसियतले मैले काम गर्ने सुवर्ण अवसर पाएको थिएँ र हामीले रात दिन अहोरात्र खटेर हामीले विधान तयार पारेका थियौँ र त्यो विधानलाई हामीले राष्ट्रिय महाधिवेशनमा पास गरेका थियौँ। त्यसमा एउटा धेरै बुँदाहरूमा भोटिङ पनि भएको थियो र एउटा महत्त्वपूर्ण बुँदा के थियो भन्दाखेरि कुन समाजको नाम पुन मगर समाज राख्ने कि पुन समाज राख्ने भन्नेमा भोटिङ भएको थियो। तर त्यहाँ प्रतिनिधिहरूले पुन मगर समाजको पक्षमा 90% प्रतिनिधिहरूले भोटिङ गर्नुभयो र जम्मा 10%ले पुन समाज राख्ने भन्नुभएको थियो। र भनाइको मतलब दुई तिहाईभन्दा बढी प्रतिनिधिज्यूहरूले पुन मगर समाज राख्ने भनेर भन्नुभएको थियो र हामीले विधान पनि त्यही अनुसार पुन मगर समाज नेपाल भनेर विधान तयार पारेका थियौँ र यो त्यसरी हामीले पास गरेका थियौँ र विधान तयार पारेका थियौँ। तत्पश्चात के भयो भन्दा 2071 सालमा पुन समाजमा आस्था राख्ने साथीहरूले छुट्टै महाधिवेशन गरेर पुन समाज नेपाल गठन गर्नुभयो। तर प्रस्तावना र उद्देश्यहरू थियो, जुन प्रस्तावना उद्देश्यहरू एकदमै पुन मगर समाजकै उद्देश्य र प्रस्तावनासँग मिल्दोजुल्दो थियो। त्यहाँ के लेखिएको थियो प्रस्तावना भन्दा हामी पुन मगरहरू हौँ भन्ने थियो र खाम भाषा हाम्रो मातृभाषा हो भन्ने थियो। सबै कुराहरू मिल्दोजुल्दो भएको हुनाले हामीलाई के लाग्यो भने पुन समाज र पुन मगर समाज दुईवटा सङ्गठन हुनुभन्दा एउटै समाज बनाउनुपर्छ भनेर हामी एउटा वार्ता समिति गठन गऱ्यौँ र वार्ता समितिको संयोजक स्वर्गीय मेजर चन्द्रबहादुर पुनले जिम्मा लिनुभयो संयोजक, र त्यसको सदस्यमा म पनि थिएँ मध्यस्थकर्ताको सदस्यमा। र हामीले धेरैचोटि वार्ता गऱ्यौँ। वार्ता गर्दाखेरि त्यो सफल हुन सकेन है, नामको कारणले सफल हुन सकेन है। तर फेरि 2077 सालमा पुन समाजले जुन तेस्रो राष्ट्रिय महाधिवेशन गर्नुभयो र त्यसमा उहाँहरूले पुन जात भनेर भन्नुभयो, पुन जात पुन भाषा भनेर भन्नुभयो। त्यो चाहिँ म अझै पनि लाग्छ, त्यो चाहिँ उहाँहरूले अब 66 सालदेखि 77 सालसम्म 11 11 वर्षसम्म म जुन वार्ता समितिको एउटा मध्यस्थकर्ताको हिसाबले पनि मलाई थाहा छ, उहाँहरूले बार बार भन्दै आउनुभएको थियो हामीले पुन मगर भनेर हामी भित्र पान्नाहरू जति पनि लेखौँ तर पुन समाज भनेर बाहिरी पान्नामा आवरणमा चाहिँ लेखौँ भनेर उहाँले भनिराख्नु भएको थियो होइन। हाम्रो खाम भाषा हो, मातृभाषा भन्नुभएको थियो। उहाँहरूले अब किताब पनि बनाउनु भएको छ होइन। चितवनको पश्चिम चितवनमा एउटा रोल्पाबाट खाम भाषा सिकाउने प्रशिक्षक ल्याएर एउटा किताब पनि निकाल्नु भएको थियो। त्यो किताबहरू पढ्दाखेरि हामीले गाउँघरमा बोलिने भाषाहरू सबै खाम भाषाबाट रहेछ धेरै जसो भन्ने कुराहरू हामीले जानकारी पायौँ होइन। त्यो गर्दा गर्दै पनि उहाँहरूले कसरी 77 सालमा त्यत्रो कुराहरू परिवर्तन गर्नुभयो भन्ने कुरा वास्तवमा उहाँको यो आफ्नै विचार हो जस्तो हामीलाई लागिरहेको छैन। त्यस कारणले कसैको विचार हो कि भन्ने हामीलाई लागिरहेछ। त्यस कारणले हामी उहाँहरूलाई आग्रह गर्छौँ यो मञ्चबाट उहाँहरू सुध्रिनुहोस्, उहाँहरू बाटो बिराउनु भएको छ, उहाँहरू सही बाटोमा आएर हामी फेरि एकता गरेर अगाडि बढौँ भनेर भन्न चाहन्छु। र उहाँले जात भन्दै गर्दा म एउटा मेडिकल डक्टर, अब जात कसरी उत्पत्ति हुन्छ त भनेर म एउटा समाजशास्त्रको विद्यार्थी पनि हुन पुगेँ र मैले समाजशास्त्रको किताबहरू पढेँ, इतिहासको पान्नाहरू पल्टाएँ र त्यसमा जात कसरी उत्पन्न भएको छ भन्ने कुराहरूमा अलिकति खोज गर्दाखेरि चाहिँ अब म एकदमै संक्षेपमा भन्छु। खास गरेर एउटा जातको के भने मान्छेको सृष्टिदेखि नै एउटा जात र वर्णको कुराहरू आएको छ। क्रिस्चियनहरूमा, मुस्लिमहरूमा के भने अब सबभन्दा पहिला पृथ्वीमा मान्छे चाहिँ आदम र इभ, आदम भनेको केटा मान्छे, इभ भनेको केटी मान्छेबाट सुरु भयो भन्ने छ। तर हिन्दू माइथोलोजी अनुसार, हिन्दू धर्मशास्त्र अनुसार के भन्छ भने आदम र इभलाई चाहिँ त्यो आदम भनेको अब यो मनु र आनन्ती, इभ भनेको आनन्ती हो भन्छ। तर मनु कसरी जन्म्यो त भन्दाखेरि मनु भनेको बर्माबाट, बर्मा र सरस्वतीबाट, बर्माको मानव रूप प्रजापति र सरस्वतीको मानव रूप चाहिँ शतरूपाबाट चाहिँ मनु भन्ने जन्मेको नेपालमा, संसारमा सबैभन्दा पहिलो मानव, त्यसपछि मानव सृष्टि भयो भन्ने छ। र मनुले जुन संसारको पहिलो मानव भनिएको छ हिन्दू माइथोलोजी अनुसार, मनुले चाहिँ एउटा के अरे किताब लेख्नु भएको छ मनुस्मृति है। मनुस्मृतिमा चारवटा वर्ण ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र र जातहरूको वर्णन गरिएको छ र त्यसपछि लेखिएको वेदमा पनि, ऋग्वेदमा पनि यो कुराहरू लेखिएको छ। त्यस कारणले जात सुरुदेखि नै, मानव सृष्टिदेखि नै जातको कुराहरू, वर्णको कुराहरू आइरहेछ होइन।
सोही कार्यक्रममा कार्यक्रम सफलताको शुभकामना दिने अर्का वक्ता तथा आदिवासी जनजाति गण्डकी प्रदेशका सचिव सुरज कुमार राणा मगरले पुन मगर समाज जाति विभाजन गर्ने शासकहरूलाई जवाफ दिने संगठन बनोस् भनी शुभकामना दिए। उनले जनजातिहरू जति विभाजन हुन्छन् त्यति नै छिटो समाप्त हुने चेतावनी समेत दिए। उनले यसरी नै विभाजन हुने हो भने नेपालका जनजातिहरूलाई बत्ती बालेर खोज्नुपर्ने अवस्था आउन सक्ने चेतावनी पनि दिए।
पुन मगरले आज जुन एउटा भव्य रूपमा यो अधिवेशन, महाधिवेशन, आफ्नो महाधिवेशन सम्पन्न गर्न गइरहेको छ, त्यो महाधिवेशनले अहिले समाजमा उठेका प्रश्नहरूको जवाब दिने खालको कार्य समिति निर्माण होस्। राज्यहरूबाट विभिन्न शासक वर्गहरूले आज आदिवासीहरूलाई जसरी फुटाउने क्रम जारी भइरहेको छ, त्यो कुराहरूलाई चिर्ने खालको कार्य समितिको निर्माण होस्। र पछिल्लो समय आखैमा हामीले पनि बुझ्नु जरुरी के छ भन्दाखेरि पछिल्लो समय हामी फुट्ने क्रम जुन सुरु भइरहेको छ, तामाङबाट ह्याल्मो, मगरबाट छन्त्याल, पुन, आज जति पनि यी कुराहरू उठिरहेका छन् यी सबै कुराहरूले चिर्न आवश्यक छ। हामी विभक्त भएर आदिवासी आन्दोलन प्राप्त हुन सक्दैन। हामीले एकत्रित रूपमा सङ्गठनलाई सङ्गठित गरे मात्र मगरको, गुरुङको, तामाङको, राईको, अल्पसङ्ख्यक, भुगेल, भुजेल सबैको अधिकार प्राप्त गर्न सकिन्छ। राज्यले त्यसै त हामीलाई तपाईँको चेप्दै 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 लैरहेको छ, हाम्रो अधिकारहरूलाई कपलक्कै खान खोजिरहेको छ, हामीले पाएका अधिकारहरूलाई कटौती गर्न खोजिरहेको छ। र हामी आज केही साथीहरू हामीले केही स्वार्थमा लिप्त भएर हामी फलानु जाति होइन, हामी छुट्टै जाति हो, हामी त्यो जाति होइन, हामी छुट्टै, हाम्रो अस्तित्व छ, हाम्रो छुट्टै पहिचान छ। होला, हरेक जातिभित्र आफ्नो छुट्टै एउटा अस्तित्व सामाजिक हिसाबले र भौगोलिक हिसाबले भिन्न रूपमा हुन सकिन्छ, तर जाति एउटै मात्रै हुन्छ। तामाङभित्र पनि भाषिक रूपमा, सांस्कृतिक रूपमा फरक हुन सक्छ। त्यसै गरी मगरभित्र पनि र पुन जातिहरूको म्याग्दीको त धौलागिरीको तपाईँको सेरोफेरोमा रहेका मगरहरूको वेशभूषा, भाषा, संस्कृति फरक हुन सक्छ। तथापि हामीले एउटा कुरा के भुल्नु हुँदैन भन्दाखेरि जब हामी फुट्छौँ नि तब राज्य सत्तालाई त्यो मौकाको रूपमा ग्रहण गरेर हामीलाई कपलक्कै पार्छ। अब हामीले यसरी नै यो दिनगतिलाई यसरी रूपमा हामी अगाडि जाने हो भने हाम्रो सकिने दिन अब टाढा छैन। हामीले आफ्नो अधिकारलाई बत्ती बालेर खोज्नुपर्छ। यसरी विभक्त हुँदै जाने हो भने यो आजको महाधिवेशनले मगर एकताको सन्देश दिन सफल होस्। अहिले वर्तमान अवस्थामा मैले अघि नै भने जुन आज मगर अग्रजहरूलाई एउटा केही झुन्डले, केही समूहले जुन प्रश्न तेर्साइरहेको छ त्यसलाई चिन्न सकोस्। यो महाधिवेशन एकदम जुझारु ढङ्गको कार्य समिति निर्माण गर्न सफल हुनुहोस्।
सोही समारोहका अर्का वक्ता तथा बेलायतमा बस्ने पुन मगरहरूको संगठनका अध्यक्ष बलबहादुर पूर्जा मगरले 8 लाख पुनहरूको अधिकारको लागि तिनै तहमा संगठन बनाउन सक्रिय रहने प्रतिबद्धता व्यक्त गरे।
आज यस राष्ट्रिय महाधिवेशन पुन मगर समाज केन्द्रको दोस्रो ऐतिहासिक दिन संस्कार संस्कृति हाम्रो जातीय पहिचान भन्ने नारा समेत राष्ट्रिय महाधिवेशन भव्य र सभ्य सफल भएको अनुभव गरेको छु। यस दोस्रो राष्ट्रिय अधिवेशनबाट चयन भएर गएका केन्द्रीय कार्य समितिज्यूहरूको पहलमा स्वदेश तथा विदेशमा हुनुभएको सम्पूर्ण पुन मगरहरूलाई एकता ल्याउनेछ भनेर विश्वास गरेका छु। यति मात्र नभई अधिराज्य भरिको जिल्ला जिल्लाभित्रको महानगरपालिका, नगरपालिका, गाउँपालिका तिनै तहका पालिकामा उप शाखा गठन गरी 8 लाख पुन मगरहरूको हक र अधिकारको लागि खोजियोस् र उहाँको परिवारको लागि अधिकार नभएको खण्डमा अनुसन्धान गरियोस्।
कार्यक्रममा मगर समुदायका कलाकारहरूले विभिन्न वेशभूषासहित गीत तथा नृत्य प्रदर्शन गरेका थिए। कार्यक्रम सुरु हुनु अघि विभिन्न जिल्लाबाट आएका झाँकीहरू प्रदर्शन गरी पोखरा नगर परिक्रमा गरिएको थियो। कार्यक्रममा विभिन्न समयमा विभिन्न विधामा उत्कृष्ट कला प्रदर्शन गर्दै आएका कलाकारहरू र मिस मगरहरूलाई विशेष अतिथिले पुरस्कार तथा सम्मान प्रदान गरेका थिए। कार्यक्रम खेम पुनले सञ्चालन गरेका थिए।